आफ्नो पैसा त लिन्छु, भोलि जहाँ गएर पनि म त पाउने हो। मसँग त प्रमाण छ नि त, पैसा तिरेको सबै कुरा मसँग रिसिप्ट छ, सबै छ। म त जहाँ गए पनि त्यो आफ्नो लागेको बाबाआमाको पैसा त म पाउने हो। त्यही भएर मैले भने यदि म पैसा पाउँदैन भनेपछि अदालतले देला नदेला म आफ्नो ठाउँमा छ, अदालतले जुन निर्णय गर्छ म स्वीकार्न तयार छु। ल पैसा त पाउँदैन तेरो बुढीलाई पठाएर भन्छ भने ठिक छ, म पाएन भने म अदालतले मान्यो भने म ओके गर्छु। तर मसँग कागजात छ, कागजात हुँदाहुँदै मैले पैसा आफ्नो बाबाआमाको यसरी तँलाई पनि थाहा छ कसरी एक एक रुपियाँ गरेर जम्मा गरेर लोन झिकेर पठा तेरै आँखा अगाडि त्यो ठुलीको पसलबाट त्यो तेरै आँखाले त ब्याङ्कमा। ठिक छ, अदालतले दिँदैन भने म पैसा पनि माफ गरिदिन्छु। मैले गर्दैन म पैसा माफ हो थोरै भनेको छु त। त पाउँदैन, तेरो हकै छैन पैसा पाउने, तेरो बुढीले लग्छ भने पाउँछ। त त्यो भन्छ भने ठिक छ, अदालतले निर्णय दिन्छ भने म स्वीकार्न तयार छु। अदालतले भनेपछि त पैसा पाउँदैनस् भनेपछि मेरो पनि के लाग्यो, कानुनभन्दा माथि कोही पनि हुँदैन। सोसियल मिडिया त एउटा आउने हो, मजाक उडाउनु जाने हो, बोल्ने हो, सहानुभूति दिनु, सहानुभूतिसम्म दिन सक्छ है।
हो, सबै चिज हुनुपर्ने गर्नुपर्ने त हामीले आफूले थियो नि त।
अनि
मेरो मम्मी बाबाले, मैले, तिमीहरूका परिवारले, त्यो दुईटा फ्यामिलीको बिचमा हुनुपर्ने कुरा हो नि त। अनि हो त्यो सोसियल मिडियाका मान्छेले के गर्यो अहिले? के पाइस अब? के पाइ?
के माया पायो नि, माया
ओहो, मायाले जा, तिनीहरूकैले माया तिनीहरू दिन्छन्, माया दिन्छन्, माया दिन्छन्, पैसा पनि दिन्छन्, सबै चिज तिनीहरू हो, तिनीहरू देला नि त।
पायो नि, कति माया पायो
अनि भइहाल्यो त त्यही।
तिमीले। पैसा उनीहरूले खायो र मेरो पब्लिकले खायो र मेरो पैसा पैसा त तिमीले खायो।
हो, मैले खाएको थिएँ, मैले यहाँ मैले उ गरेको थिएँ, लिएको थिएँ भनेपछि पनि मै दिन्छु, मै दिन्थेँ होला। हो, अनि तिनीहरूसँग तिनीहरू को हुन् भनेपछि तिनीहरूलाई त्यो भन्नलाई तिनीहरूको अगाडि नाटक किन?
नेपाली समाज हो मेरो दाजुभाइहरू सबै,
ओहो, समाज।
सब मेरा हुन्। अब कति माया गर्यो थाहा छैन, बुढीको माया नपाए मान्छेले सबको माया पायो नि त।
धेरै धेरै माया, ल राम्रो, धेरै राम्रो नि त। ल म पनि खुसी छु ल त्यति माया पाएर गरेर।
अनि म पनि धेरै खुसी छु।
अझै माया बटुले पनि हुन्छ, म केही भन्दैन। अझै माया, अझै धेरै माया बटुले पनि हुन्छ, म केही पनि भन्दैन।
माया त बटुल्ने हो, म नेपालीबाट त माया हेरेर म कति माया पाएको छु, कति सपोर्ट भएको छु।
हुन्छ।
त्यही त, आफ्नो बुढीले त धोका दियो, पब्लिकले त माया बुझ्छ नि त। सबै आफ्नो बुढी त बिर्स्यो, 4 वर्षको माया प्रेम सटक्कै एकैछिनमा बिर्सिहाल्यो।
हो, त्यही 4 वर्षको तिमीहरूले पनि बिर्सियौ गर्यौ। तिमीहरूले त्यो नाटक गर्नुभन्दा अगाडि 1% पनि एकचोटि पनि त्यो सोचेर उ गरेर।
मैले भनेको छु बुढी नगरौँ, यस्तो नगरौँ, अरू नमिल, अर्को कुरा नसुनौ, आफ्नो घर बिग्रिन्छ। मैले कतिचोटि भनेको थिएँ र आफूले जे गर्नु सक्छ सर, इङ्ग्लिसमा मेसेज के whatever do you want do everything, तेरो मन जे छ त्यो गर्ने, I have no longer ए आमामा लङ्गर पुरै मलाई त दिइरहेको थियो त, त्यस्तोसम्म पनि भनेको थियो। अनि कसरी फोन काट्ने अनि
ल अझै पनि के भनेको छु मैले? जे गर्न मन छ गरे पनि हुन्छ, तर मलाई धेरै बोल्न मन, टाउको दुखाउन मन छैन कि।
मलाई केही गर्न मन छैन,
मलाई पनि केही गर्न मन छैन। प्लिज फोन राख्नुहोस् कृपया, बिन्ती छ।
मलाई जस्ट मेरो आमा बाउको पैसा दिलाइदिनु हजुर, बिन्ती छ मेरो पनि।
पैसाको टपिकमा कृपया कुरा नगरौँ। पैसाको कुरा कृपया टिकटकमा मात्र गएर गरौँ। त्यहाँ टिकटकमा जस्तो त्यो पोस्ट हाल्नु भएको थियो हजुरले, त्यसरी नै टिकटकमा पोस्ट हाले पनि उनीहरूले अनि टिकटकबाट पैसा आउँछ, टिकटकबाट सहयोग गर्छन् नि त मान्छेले। मसँग किन लिनु पर्यो? म किन दिउँ?
किन हो र पैसा मेरो
जतिखेर मैले दिन्छु भनेर भनेको थिएँ त्यतिखेर त्यो ठ्याक्कै त्यही मोमेन्टमा आएर यो तमासा गरिसकेपछि अनि पछि को गर्छ मान्छे? ल पैसा कति लागेको थियो त्यो खै सुनौ त एकचोटि।
26 लाख रुपियाँ लागेर 26मा तिमीले आफ्नो बाबुआमाको गिफ्ट दिएको घटायो होइन, ठिक छ मैले माने।
26 लाख लागेको थिएन, सबै पहिल्यैदेखि भनेको, मेरो मम्मी बाबालाई पनि भनेको यति लाख लागेको, 22देखि 23 लाख लागेको हो ठ्याक्कै।
ए होइन, मसँग जोडेर यहाँ मसँग हालेको पैसा युनिभर्सिटीमा फी तिरेको मसँग रिसिप्ट छ हजुर, त्यो भन्नु पर्दैन छ मसँग
22देखि 23 लाख लागेको हो, मलाई पनि थाहा छ। म पनि मर्या छैन, बाँचेको छैन।
प्रुफ छ। ए म झुट बोल्न मैले मिल्दैन कि, म किन झुट बोलाउला, मैले जोडे हो कि कति लागेको छ?
कहाँ छ ल खै हिसाब हामीलाई पनि खै हेरौँ हामी पनि।
26,12,060 रुपियाँ लागेको छ, त्यसमा तिमीले घटायौ 8 लाख रुपियाँ।
ओहो, 26,12,060 रुपियाँ रे।
हिसाबले त त्यही निकाल्यो त, अनि त्यहाँ हालेको हिसाबले त्यही निकाल्यो। अब तिमीहरूले त्यसमा आफूले गिफ्ट दिएको 8 लाख रुपियाँ तिमीले घटायौ, ठिकै छ, गिफ्ट घटायो त मेरो 18 लाख, 18 लाखको मैले एक वर्षको ब्याज
कहाँ छ त्यो? मलाई लेखेको चाहियो नि त। अनि कहाँ छ त्यो?
म पठाउँला नि त, दिने भएपछि पैसा म पठाउँछु।
कहाँ छ हेरौँ न हामी पनि, मलाई पनि चित्त बुझ्नु पर्यो नि त। अनि पछि तिमीहरूले गरेको हिसाब
चित्त बुझ्नु के त, मैले हिसाब गरेँ होइन, स्टेटमेन्टले बोलिरहेको छ कि त्यो मैले हिसाब गरेँ होइन।
कहाँ छ? हो त्यही त, मलाई त्यो चाहियो नि त। मलाई सबै त्यो प्रुफ चाहियो। त्यो 26 लाख लागेको छ भनेपछि अनि त्यहाँनिर म चाहियो, त्यही पछि पनि म त्यो उ गर्छु। मलाई पनि चित्त बुझ्नु पर्यो, जति किनकि मेरो बेइज्जत हुनु थियो, जति त्यो उ गर्नु थियो, बदनामी गर्नु थियो, मेरो इजाबाको त्यो मान्छेलाई मर्नु न बाँच्नु बनाएर उ गरेर तिमीहरूले त पुरस्कार पायौ, इनाम पाइहाल्यौ, तिमीहरूले खानदानले रूप देखाइहाल्यौ, गरिहाल्यौ, जति त्यो उ गर्नु थियो सबै देखाएको थियो, गरेको थिएँ।
होइन अब ए के होइन, त्यो आफ्नै हेर्नुपर्ने हो। रूप खानदानले होइन, खानदानले होइन, इज्जतले होइन। मान्छे एकचोटि बिहे गरिसकेपछि 10टा बिहे, दुईवटा बिहे गर्न हाम्रो धर्मले भन्दैन कसैले पनि दुःख सुख न। तँलाई कमी के भएको थियो भन्न त? खान पाएको थिएन कि, लाउन पाएको थिएन कि, पढ्न पाएको थिएन कि, अरू कुरा केही गर्न पाएको थिएन के कमी
यिन कुरा त म यो कुरा त मसँग गर्दै नगरे पनि हुन्छ, यो कुरा त मसँग गर्दै नगरे पनि हुन्छ। जो अहिले त्यो भया छ, जुन अहिलेको त्यो सिचुएसन छ नि, मलाई त्यसको चाहिँ मलाई त्यो रिजन चाहियो। आखिर यो सबै गरेर के मिल्यो, के पायौ तिमीहरूको खानदानले, तिमीहरूको त्यो परिवारले के पायो, तैँले के पाइस् अब यो गरेर?
अहिलेको सिचुएसन के मिल्यो म भनिदिउँ? मैले के पाएँ भन्ने, म जुन मान्छे यसरी पनि समाजमा ठग्दा रहेछन् भन्ने साला दुनियाँले थाहा पायो। पहिला कुरा त मैले लुकाउन चाहेन त्यो कुरा, मैले सोसियल मिडियामा बोल्न चाहेँ। भोलि अरू पनि मेरा हाम्रो परिवार जस्तै अरूको परिवार नभत्कोस् भनेर मैले सोसियल मिडियामा म आएको। एउटा पनि म माथि पनि अत्याचार अति नै भइसकेको थियो। म 3-4 महिनादेखि मलाई कति गाह्रो भइरहेको थियो, न मेरो फोन उठ्थ्यो भन् त। आफ्नो बुढाबुढीमा 4-5 महिनासम्म पनि फोन कस्तो हुँदैन बुढाबुढीको, अनि मलाई कति गाह्रो भएको थियो त्यतिखेर। को बुढी कसको बुढी गायब हुन्छ यसरी अमेरिका गएपछि? जो मान्छेले अमेरिका पुगाएको त्यही मान्छेलाई लात हान्दाखेरि कति चित्त दुख्छ
कति त्यहाँ झुटा मान्छे टिकटकमा बोल्नको पनि लिमिट हुन्छ, सबतिरबाट ब्लक गर्यो अरे। मैले कहिले गरेको थिएँ तँलाई ब्लक भन्, त्यो भन्, कहाँबाट गरेको थिएँ मैले ब्लक?
छैन? उसमा गरेको छैन तैँले भन् त, इन्स्टाग्राममा ब्लग हानिने कि?
इन्स्टाग्रामको अकाउन्टै छैन, डिलिट गरिसके, त्यो अकाउन्ट छैन।
अनि ए ब्लक गरेर त्यो हटाएको,
अरूकोमाबाट खोज्न त अनि, तेरो भाइकोमाबाट खोज, तेरो मम्मीकोमाबाट खोज, कसैकोमा पनि नाम देखिँदैछ त्यहाँनिर, सो हुँदैछ। तँलाई मात्र ब्लक गरे भएपछि त त्यहाँनिर तेरो मात्र उसमा नआउनु पर्ने हो नि त, अनि अरू मान्छेकोमा पनि किन आउँदै छैन? अनि पछि त्यही दिनै मैले त्यतिखेरै गरिसकेको थिएँ।
ब्लक गरेर चाहिँ ब्लक गरेर अहिले नयाँ आइडी खोलेको छ इन्स्टाग्राममा, देखिरहेको छु मैले।
मैले नयाँ आइडी 2-3 दिन भयो मैले नयाँ आइडी खोलेको इन्स्टाको, त्यो अकाउन्ट त मैले उहिले डिलिट गरिसकेको थिएँ नि त, मेरो इन्स्टाको अकाउन्टै थिएन कसैले हो। अनि सब ठाउँबाट कन्ट्याक्टै बिन्छ अरे, वाट्सएपमा थिएन, फेसबुकमा थिएन, केमा थिएन, सबैतिरबाट बोल्ने ऊ त थियो नि, सब ठाउँबाट ब्लक गरेको छ अरे, सबै ठाउँबाट। त्यो झुट होइन, त्यो ब्लक गरेको थियो अरे अझ।
झुट होइन, फोन गरेको छ त, ब्लक गरेको छ त। अनि फोनै जाँदैन, फोनै उठ्दैन भनेपछि ब्लक होइन त्यो? इन्स्टाग्राममा त ब्लकै छ, फेसबुकमा कहिले फोनै उठ्दैन त्यो, वाट्सएपमा कहिले रिप्लाई नै आउँदैन, फोन नै उठ्दैन।
ओहो भयो, यति बेला कुरा तिमीहरू त्यो बुझिराख उ गरिराख। ल राखेँ मैले,
खै त्यो त अब म के भनौँ, अब त्यही हो, अब कसरी जाने भन्ने कुरा अब नै।
ल ल राखेँ मैले। कसरी जाने के गर्ने, अब टिकटकबाट लिने सल्लाह, मिटिङ बस्ने, लाइभ साइभ जोइन हुने, टिकटकको मान्छे जो परिवार छन् त्यहाँबाट जहाँबाट त्यो सपोर्ट मिल्दैछ नि हो तिनीहरूसँग डिस्कस गर्ने, पैसा अब हजुरहरूले मलाई दिनुहुन्छ कि सहयोग गर्नुहुन्छ कि भनेर उनीहरूसँग सल्लाह गर्ने। अब किनकि मैले त्यतिखेर जब दिन्छु भन्दाखेरि अनि पछि उनीहरूसँग गएर उनीहरूको अगाडि त नाटक गरेपछि तमासा, उनीहरू फ्यामिली हो भनेपछि सबै चिज उनीहरूले गर्यो भनेपछि उनीहरू देलान् नि त पैसा। भयो, सक्यो कुरा। Bye, good night.
जुन चाहिँ केटीले मरिहत्तै माया गर्छ नि बोयफ्रेन्डलाई, मरिहत्तै के त्यो संसार नदेखेर त्यही बोयफ्रेन्ड मात्रै छ अथवा त्यही हस्बेन्ड मात्रै छ भनेर जुन चाहिँ केटीले त्यो केटाको लागि मर्ने, अनेस्ट हुने, माया अब अथाह गर्ने क्या हो, त्यो रिलेसनसिपमा तपाईँ हेर्नुहोस् होइन, बोयफ्रेन्डले अथवा हस्बेन्डले त्यसलाई भाउ नै दिए आउँदैन कि, माया गर्दैन के, माया गर्दैन। कसैको चाहिँ त्यत्तिकै त्यत्तिकै पनि जिन्दगी चल्छ, धेरैको चाहिँ त्यो वर्कआउट हुँदैन क्या, डिभोर्स हुन्छ अथवा चाहिँ नि तिनीहरूको ब्रेकअप हुन्छ। अनि त्यो केटीलाई के लाग्छ भने थुक्क कति माया गरेँ, सबै थोक दिएँ होइन, यति दिएँ यति दिएँ यति दिएँ, तर मलाई उसले कहिल्यै मेरो त्यो भ्याल्यु बुझेन, मलाई कहिल्यै उसले माया गरेन भनेर त्यो केटी कति त अब डिप्रेसनमा जाने, कति त सुसाइड नै गर्ने, के के हुन्छ। अनि म त्यो केटीहरूलाई, त्यो आमाहरूलाई, त्यो श्रीमतीहरूलाई के भन्न चाहन्छु भने तपाईँको माया कहिल्यै खेर जाँदैन। किन थाहा छ? जुन दिन तपाईँले छोड्नुहुन्छ नि, जुन दिन तपाईँले हार खानुहुन्छ नि, मैले जति गरे पनि काम लागेन भनेर तपाईँले जब तपाईँ त्योसँग छुटिनुहुन्छ अनि त्यसले त्यो माया बुझ्छ क्या, यस्तो बुझ्छ नि फेरि। त्यो बेला बुझ्दाखेरि अब फनी कुरा चाहिँ टु लेट भइसकेको हुन्छ। जब एउटा माया गर्ने केटी तपाईँसँग टाढिन्छ नि, साँच्चीकै मनदेखि नै गर्दा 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 गरेर वाक्क भएर अब मबाट नहुने रहेछ यो, भने जब त्यो केटी टाढिन्छ, त्यो केटी फर्केर आइछ भने कान काटेर फ्यालिदिन्छु। फेरि त्यो केपी बालाई कान काटेर फ्यालिदिन्छु भने जस्तो कान कान होइन मेरो। कमेन्ट गर्नुहोस् न। जुन केटी हार्दिक भएर तपाईँलाई सर्वस्व सुम्पिँदा पनि केही नपाएपछि टाढिएको केटी फेरि फर्किछ भने कहिले फर्किन्न क्या। त्यही भएर आफूसँग हुँदै भ्याल्यु बुझ्नुहोस्। त्यो गएपछि गई क्या, उसले सबैतिरबाट कोसिस गरे हुन्छ नि त। अनि पछि तपाईँ जतिसुकै आइज म यो तँलाई बुझिनछु भन्दाखेरि पनि त्यो केटीलाई खासै फरकै पर्दैन क्या, किन उसले छुटिँदै त्यति रोइसकेका हुन्छ, छुट्टिँदै उसले त्यति पीडा सहिसकेका हुन्छ, अब ऊ डह्रो भइसकेका हुन्छ क्या। सत्य कुरा हो।
यदि योगेश भाइले भने जति सबै कुरा सही हो भने नि रश्मि पनेरू तिमी एकदम गलत छौ हैन। यदि तिमीले सम्पत्ति सहित हैन डिभोर्स भनेर तिमीले जुन मुद्दा हालेको छौ नि त्यो एकदम गलत हो के। जुन पैसाले तिमी अमेरिका पुग्यौ हैन, उसैको पैसाले तिमी अमेरिका पुग्यौ, अहिले त्यो ऋण तिर्न छोडेर तिमीले उसलाई डिभोर्स पनि गरिरहेछौ र उसको ऋण तिर्न त छुट्टै कुरा हैन, तिमीले आफ्नो सम्पत्ति पनि खोजिरहेछौ क्या, जुन आफ्नो त होइन तिम्रो, तर त्यो सासु ससुराको सम्पत्ति, योगेशले पाउने सम्पत्ति सुद्धा तिमी खोजिरहेछौ भनेको तिमी एकदम गलत छौ। तिमी त सम्पत्तिको लागि नै आएको रहेछौ भन्ने कुरा त प्रष्ट भयो हैन। यदि तिमी नराम्रो थियो हैन, यदि राम्रो थियो नराम्रो थियो त भगवान जानुन्, तर तिमीले गलत कुन ठाउँमा गएर गर्यौ भने नि त्यो योगेश भाइलाई ऋण बोकाएर गयौ हैन, उसको पैसा तिर्नु त छ, ऋण तिर्नु छ र त्यहाँमाथि पनि तिमीलाई डिभोर्स पनि चाहिएको छ हैन। त्यस पछाडि उसले पाउने सम्पत्तिको आधा भाग पनि तिमीलाई चाहिएको छ भनेको तिमी त सम्पत्ति हेरेर आएको रहेछौ नि त हैन। मैले सुरुमा बोल्दाखेरि त रश्मि पनेरू एकदम होला गलत, उसले गलत सोचेर चाहिँ यसरी मिडियामा आएर योगेश भाइ कराइरहेछ, उसलाई दोष लगाइरहेछ हैन, केटा मान्छेले केटी मान्छेको चरित्र हत्या गरिरहेछ जस्तो लागिरहेको थियो के रश्मि। तर अहिले रश्मिले यो जुन मुद्दा हालेको भन्ने कुरा यहाँ मिडियामा आयो नि, यो कुराले प्रष्ट हुन्छ कि तिमी त सम्पत्तिको लागि नै आएको रहेछौ के रश्मि। त्यही भएर यतिसम्म पनि नगिरहेको भयो हुन्थ्यो कि तिमी हैन। तिमीलाई त सम्पत्ति नै चाहिने थियो भने त अमेरिका जस्तो ठाउँ पुगेको छौ, महिनाको कमाउँछौ टन्नै, त्यो पैसाले नि तिमीलाई पुग्छ होला। अब नेपालको के चाहियो तिमीलाई? ऋण तिर्नु त छुट्टै कुरा छ हैन, अर्काको त्यो ज्यान मारेर अर्कालाई रुवाएर अर्कालाई हुन्छ नि अर्काको त्यो सम्पत्ति खोसेर हैन के खुसी पाउँछौ तिमीले? कहाँको खुसी पाउँछौ? मानव भएर दानव जस्तो व्यवहार गरेर तिमी जान त हुँदैन हैन। जति पनि यो महिलाहरू छन् नि यसो यो तरिकाले गएका छन् नि, तिनीहरूले रुनु चाहिँ पर्छ क्या, एक दिन रुनु चाहिँ पर्छ। अर्काले दुःख गरेर हुन्छ नि थोप्पा थोप्पा गरेर एउटा समुद्र बन्छ भने जस्तै थोरै थोरै अलिअलि गरेर जोगाएको सम्पत्ति हुन्छ के, त्यसलाई आँखा गाडेर आउने होइन। जिन्दगी काट्न सक्दैनौ भने नि तिमीहरू आफ्नो बाटो नि पहिल्यै लाग्दा हुन्छ के, तर सम्पत्ति लिएर जानु चाहिँ ठिक होइन र आफ्नो स्वार्थ पुरा गरेर जानु पनि ठिक होइन। तिमीले कमाएर गएको सम्पत्ति छ त्यहाँ, अर्काको सम्पत्ति सहित तिमीलाई छुट्टी उ गर्नु पर्यो, डिभोर्स गर्नु पर्यो। तिमीले के कमाइदिएको छौ? 20औं वर्ष दुःख गरेका दिदी बहिनीलाई त छोडेर जान्छौ तिमी। 4 वर्ष आएर हुन्छ नि त्यो घरमा बसेको भरमा तिमीले भयभरको सम्पत्ति पनि चाहियो तिमीलाई हुन्छ नि। त्यो योगेश भाइ मर्दा त्यो हुन्छ नि जलाएको त्यो मासु काटेर बरु त्यो चोप्टा सहित पनि खाऊ के तिमी, तिमीलाई त्यति भएपछि अझ पुग्छ कि? यतिसम्म पनि अत्याचार गर्नु हुँदैन के एउटा मान्छेको लागि। तिमी मान्छे हो, मानव हो भनेपछि त तिमी आफ्नो हात खुट्टा छ, ठाउँमा पुगेको छौ, उसको जिन्दगी त हुन्छ नि खाल्डोमा लगेर हालिसक्यौ। अब तिमीलाई के चाहियो र? तिमी त्यही जो सम्पत्ति सहित तिमीलाई डिभोर्स चाहियो, फेरि डिभोर्स गर जाऊ, तर यो सम्पत्ति हुन्छ नि बाबुआमाले जोडेको सम्पत्ति हो नि त। योगेशले त के जोडेको छ र? उसले त 2-3 वर्ष तिमीसँग बे गर्यो, त्यहाँभन्दा अगाडि बाबुआमाले पढाएका थिए, अब तिमीहरूले केही गर्छौ भनेर त्यही बाबुआमाको सम्पत्ति राखेर तिमीलाई त्यहाँ पुर्याए। अब तिमीलाई फेरि त्यो बाबुआमाको सम्पत्तिबाट आएको सम्पत्ति पनि आधा तिमीलाई चाहियो। के जोडेर गयो र तिमीले त्यो चाहियो अर्काको सम्पत्तिको आशा आँखा हुन्छ नि, सम्पत्तिमाथि आँखा गाड्यौ तिमीले।
अलि हदसम्म पुग्नुपर्छ क्या मान्छे, हदभन्दा बढीतिर लाग्नु हुँदैन। मैले सुरुमा सपोर्ट त तिम्रो बारेमा बोलेको थिएँ कि दुनियाँले मलाई नराम्रो भनेका थिए कि होइन, तिमी कि यस्तो मान्छेको किन सपोर्ट गरेको भनेर नराम्रो कमेन्ट सुद्धा आएको थियो कि मलाई। तर मलाई अहिले आएर बेकार बेकार गरेछु यस्ता यस्ता मान्छेलाई सपोर्ट भनेर मलाई अहिले पछुतो लाग्छ क्या। यतिसम्म पनि नगिर, मरेर जाने हो के यो, त्यो सम्पत्ति तिमीले लिएर जाने होइन। दुःख गरेर जोडेर होइन राख, तिम्रो सम्पत्ति तिम्रो लागि नै हुन्छ, तिमीले कमाएको पैसा तिम्रो तिम्रो लागि नै हुन्छ। तर अर्काको सम्पत्ति जोडेको सम्पत्ति तिम्रो लागि कहिले पनि हुँदैन। मरेर जाँदा पनि नर्कमै बास हुन्छ तिम्रो, विचार गरेस्। यतिसम्म पनि नगिर तिमी।
योगेन्द्र भट्ट दाईको कुरा हजुरले सुनिसक्नुभयो होला होइन। Like I'm so sorry for him to be honest होइन। लाइक रश्मि त कतिसम्म गिर्छेस्, त कतिसम्म गिर्छेस् होइन। तैँले हुन्छ नि एउटा महिला भएर तेरो मन खै कमलो मनको हुन्छन् भन्छन् होइन। त कस्तो दानव रूपी रहेछस् रश्मि, टु बी अनेस्ट होइन। लाइक तँलाई लाज शरम त लाग्नै पर्छ क्या रश्मि, बुझिस् नि। त आज युएसए पुगेकी छेस् होइन, कसले गर्दा भन्दाखेरि चाहिँ यही योगेन्द्र दाई, यही योगेन्द्र भट्ट दाईको मामुको कारणले गर्दाखेरि उहाँले मेहनत परिश्रम गरेर चटपटे बेचेर तँलाई त्यहाँसम्म पुर्याउनु भयो। अनि त अहिले युएसए पुगेर पनि लाइक हुन्छ नि तैँले अहिले सम्बन्ध विच्छेद त मागिस् होइन, डिभोर्स त मागिस्, तर अंशसहित डिभोर्स मागिस्। Shame on you Rashmi, shame on you. तैँले लाज शरम त मान्नै पर्छ। त युएसए पुगेकी छेस् त होइन र, त युएसए पुगेकी छेस्, त्यहाँ दुःख गर, परिश्रम गर, दुःख परिश्रम गरेर आफ्नो भविष्य बनाउन सक्दिनस्? तँलाई अंश, तँलाई लाज नपर्छ कि के अंश तँलाई? जुन व्यक्ति योगेन्द्र भट्ट दाई तँलाई त मन नपरेको व्यक्ति हो होइन र रश्मि? अनि योगेन्द्र भट्ट दाई मन नपरेपछि तँलाई अहिले उहाँको सम्पत्ति चाहिँ मन पर्यो, उहाँको अंश चाहिँ मन पर्यो तँलाई? थुक्क बेजती लाख। तैँले कतिसम्म षड्यन्त्र रचेकी छेस् भन्ने कुरा नथाहा पाएको हामीले। त आफै होस् दुनियाँको केटासँग कस्ता कस्ता रिलेसन राख्ने, त आफै होस् आफ्नो हस्बेन्ड हुँदा हुँदै त कतिसम्म गिर्छेस्, लाज मान, तँलाई साँच्चै पाप लाग्छ क्या। हेर पाप अवश्य लाग्छ। तैँले त्यो योगेन्द्र भट्ट दाइले तँलाई यति अन्याय गरेकी छेस् होइन, यसको पाप अवश्य लाग्छ रश्मि, अवश्य लाग्छ, कर्म आउँछ। हेर्दै जा तँलाई कस्तो पाप लाग्छ। तैँले एउटा भनेपछि हाम्रो नेपालमा होइन पुरुषलाई कस्तो लाइक पुरुषलाई कतिसम्म गाह्रो रहेछ है, एकदम नै गाह्रो रहेछ यो पुरुषहरूलाई चाहिँ टु बी अनेस्ट। रश्मि तर पाप अवश्य लाग्नेवाला छ, हेर्ती राख। तँलाई आउँछ के का आउँछ तँलाई? त आज युएसए पुगेको पैसा सब फिर्ता दे, तँलाई आउँछ नकचरी।
कृपया मलाई यो कठिन परिस्थितिबाट बाहिर निस्किन मद्दत गर्नुहोस्। म पनि तपाई जस्तै आफ्नो जीवन बाँच्न चाहन्छु। तल मैले मेरो फेसबुक पेजमा बैंकको क्युआर राखेको छु भनेर योगेश भाइले एउटा चाहिँ बायो राख्नु भएको रहेछ। योगेश भाइ, तपाईँलाई कानुनी रूपमा यो क्युआरबाट जति पैसा उठाउनुहुन्छ त्यसमा पनि आधा हक तपाईँको अहिलेकी श्रीमती आफ्नी अर्धाङ्गिनी रश्मि पनेरुको लाग्छ है ब्रदर है। उसलाई आधा चाहिँ छुट्याइदिनुहोस् है, कि चाहिँ छिटो डिभोर्स गरिदिनुहोस्, त्यसपछि जति पैसा उठाउने हो उठाउनुहोस्, होइन भने चाहिँ जति उठाउनुहुन्छ आधा उसको पनि हो।
अंश भन्ने चिज हस्बेन्ड, वाइफ अनि अरू फ्यामिली मेम्बर जो पनि सँगै बस्नुहुन्छ उहाँहरू सबैको नाममा भएको प्रपर्टीलाई बराबर भागमा, दाजुभाइको चाहिँ बराबर भागमा, अनि इफ उसको वाइफको नाममा छ भने त्यो पनि बराबर चाहिँ हस्बेन्ड वाइफमा बाँड्ने भनेर हुन्छ होइन। तर यदि हजुरसँग चिटिङ गरेको, वाइफले चाहिँ चिटिङ गरेको हजुरसँग प्रमाण छ भने चाहिँ हजुरले त्यो चाहिँ दाबी चाहिँ खारिज पनि गर्न सक्नुहुन्छ है कानुनमा। अनि यो अंशको डिभोर्सको मुद्दा लड्दाखेरि मान्छेहरूले लाख लाख खर्च गर्यो भन्छ, त्यस्तो चाहिँ हुँदैन, लाख लाख खर्च हुँदैन। स्टार्टिङमा मुद्दा दर्ता गर्ने बेलामा हुन्छ है, त्यो चाहिँ वकिल हेरेर हुन्छ। मैले चाहिँ 60,000 पे गरे हो, तर कोही कोहीले 5,000 10,000मा पनि गरिदिनुहुन्छ होइन। कतिवटा मुद्दा लेख्ने त्यो माथि हुन्छ, अंशको अनि त्यसपछि डिभोर्सको, मानो चामलको तिनवटा भयो भने तिनवटाको पेमेन्ट गर्नुपर्छ, एउटाको 5,000ले पनि तिनवटाको 15,000 हुन्छ, नत्र भने त्योभन्दा बढी तिर्नु। अनि डिभोर्सको मुद्दा भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले नेपालको अदालतमा डिभोर्सको मुद्दा हाल्दै हुनुहुन्छ भने अंशको मुद्दा हाल्न कम्पलसरी हुन्छ, कम्पलसरी। त्यो नहालिकन अंशको मुद्दा दर्ता नै हुँदैन फर्स्ट अफ अल है।
मेरो यो भिडियो देखेर कसैको चित्त दुख्छ भने पहिल्यै मैले दुई हात जोडेर माफी माग्न चाहन्छु। तर के गरौँ, घरिघरि फर युमा भिडियो आएको भएर म आफूलाई कन्ट्रोल गर्न सकिनँ, बोल्न मन लाग्यो है। टपिक हो यो के भन्छ अरे, भट्ट के भट्ट रे, योगेश भाट अनि त्यसपछि उता चिमोरिया दाईको है। म यो दुईजनाको बारेमा केही बोल्दैछु। हजुर दुईजनाको चित्त दुख्यो या उहाँ दुईजनासँग रिलेटेड कसैको पनि चित्त दुख्यो भने पहिले मैले दुई हात जोडेर यस्तो ढोगेर माफी माग्न चाहन्छु है। सो योगेश भाटले चाहिँ भिडियो बनाउने बेलामा उहाँको वाइफको नाम के अरे, रश्मि पनेरू, रश्मि पनेरूको बारेमा भिडियो बनाउने बेलामा उहाँले स्टार्टिङमा के भन्नुभएको थियो भने, मैले जस्ट अवेरनेसको लागि भिडियो बनाएको हो ताकि फेरि फेरि पनि कसैले चाहिँ यस्तो नहोस्, कसैसँग यस्तो नहोस् होइन, कसैले चाहिँ आँखा चिम्लेर आफ्नो वाइफमाथि लगानी नगरोस्, समथिङ समथिङ भन्नुभएको थियो। र आज चाहिँ उहाँलाई, आज कि हिजो चाहिँ उहाँलाई चाहिँ डिभोर्स पेपर आएको रहेछ अनि प्लस उहाँलाई चाहिँ अंश पनि दाबी गरिएको रहेछ। सो आज चाहिँ उहाँको आफ्नै अवेरनेस भएको रहेछ है। सो स्याड है, त्यसमा चाहिँ म दुखी छु। अनि उतापट्टि चाहिँ चिमोरिया दाईको दाई नै भाइ नै होला, उहाँको चाहिँ उहाँले चाहिँ अब केस यताउता गर्नुभएको छ, उहाँ त मिडियामा आउनु भएको छैन होइन, लाइक आफू बोलेर आउनु भएको छैन। तर उहाँको पनि केस हेर्दाखेरि चाहिँ उहाँको चाहिँ पहिला जोसँग रिलेटेड हुनुहुन्छ त्यो बहिनीसँग अफेयर हुने बेलामा चाहिँ उहाँको लोन हो कि पैसा हो 8 करोड थियो अरे, अनि अहिले चाहिँ उहाँको लोन 16 करोड छ अरे है। अनि सो मलाई उहाँ दुईजना प्रति चाहिँ एकदमै म मनैदेखि उहाँको यस्तो अवेरनेस देखेको हुँदाखेरि चाहिँ म मनैदेखि चाहिँ दुखी छु है। सरी है, मलाई बिचमा हाँसो लाग्यो, किनभने यो अवेरनेस चाहिँ मेरो एक्सले पनि भोगेको हो कि है। उसलाई पनि है एकदम स्मुथ लाइफ चलिरहेको थियो है, खाना पिना डुल्न, देश विदेश घुम्न है, गाडी चढ्ने, सपिङ गर्ने होइन, अनि घरिघरि आउट अफ कन्ट्री ट्रिपमा जाने। अब नेपाल त झन् लाइक कुरै नगरौँ कि, त्यस्तो लाइफमा चाहिँ उहाँलाई पनि जेलसीले उहाँको आफ्नै फ्यामिली मेम्बरले अवेरनेस दिएर होइन, उहाँको यस्तो नराम्रोसँग अवेरनेस भएको छ अहिले है, ठिठै लाग्दो भएको छ। सेम उहाँ योगेश भाइ र उहाँ चिमोरिया भाइ जस्तै है। मैले भन्न खोजेको तिमीहरूले, सरी, मैले भन्न खोजेको हजुरहरूले महिलालाई के ठान्नुहुन्छ हाँ? पाउकी जुत्ती, जति बेला मन लाग्यो माया गर्यो, जति बेला मन लाग्यो छोडिदियो, जति बेला मन लाग्यो दुनियाँको अगाडि बदनाम गरिदियो, जति बेला मन लाग्यो खुट्टा तानिदियो, जति बेला मन लाग्यो नङ्ग्याइदियो, जति बेला मन लाग्यो होइन मैले त यस्तो होस् भनेर भनेको भनिदियो, जति बेला मन लाग्यो आफूले भने जस्तो भएन भने होइन यो यस्तो, यो यस्ती हो, यसले यस्तो गरेर यस्तो गरेको। ओ my God, मलाई त मेरै हस्बेन्डको पैसा खाएको आरोप लागेको थियो कि है, त्यो पनि अर्कोले के, आफ्नो श्रीमानले बाहेकको अरूले होइन। सो अहिले यो उहाँहरू सबैलाई चाहिँ मैले एउटै क्याटेगोरीमा लिन्छु। अब हजुरहरूले मलाई गाली दिए पनि दिनुहोस्, नदिए पनि नदिनुहोस्। उतापट्टि मेरो चाहिँ यो के भन्छ, मैले अस्ति पनि भिडियो बनाएको थिएँ, अब भित्री कुरा थाहा छैन कसैलाई पनि होइन। कानुनको कुरा गर्दाखेरि के अरे नाम रश्मिलाई मैले के भन्न चाहन्छु भने कानुनमा छ, यस अंश पाउने छ, तर कानुनमा ऋण बोक्ने पनि छ। चाहे यो के भन्छ अरे रश्मिको कुरा होस्, चाहे चाहिँ के अरे नामै आउनु कि चिमोरिया अनि तुलसाको कुरा होस् होइन। अनि तुलसाको पनि बिचमा अंशको समथिङ कुरा आएको थियो। म यो अंश रिलेटेड अनि यो मुद्दा रिलेटेड कुरा हजुरहरूलाई क्लियर गरिदिन चाहन्छु है, नरिसाइकन भिडियो हेर्नु होला होइन। अनि प्लिज चित्त दुखेकोमा फेरि पनि माफी चाहन्छु है। अनि अंश भन्ने यो मुद्दा भन्ने, डिभोर्सको मुद्दा भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले नेपालको अदालतमा डिभोर्सको मुद्दा हाल्दै हुनुहुन्छ भने अंशको मुद्दा हाल्न कम्पलसरी हुन्छ, कम्पलसरी। त्यो नहालिकन अंशको मुद्दा दर्ता नै हुँदैन फर्स्ट अफ अल है। योगेश भाइ, हजुरले चाहिँ अवेरनेस त निकै राम्रो फैलाउनु भयो होइन, यो टिकटकमा आएर आफ्नो बुढीको बेइज्जत गरेर अवेरनेस फैलाउन जरुरी थिएन। अब हजुरले एउटा कर्म गर्नुभयो, राम्रो पनि गर्नुभएको थियो होला। हजुरले चाहिँ एउटा नाबालिगलाई विवाह गरेर लग्नुभयो होइन, यत्रो वर्षसम्म घरमा उसले पनि आफ्नो भनौँ न पसिना बगाएर हात खुट्टा चलाएर तपाईँको घरमा सबैको सेवा गरेर बसेको होला है, यत्तिकै त बसेन होला यत्रो वर्षसम्म, तपाईँको रिलेसन राम्रै थियो। तर तपाईँको यो किचकिच गर्ने बानी अनि आँखा लगाउने बानी रहेछ। अब त्यो त्यसमा कतिको सत्यता छ होइन, छ छैन, यो कुरामा चाहिँ विदेश जाने बित्तिकै चाहिँ उसले डिभोर्स माग्यो भन्ने कुरामा चाहिँ मैले पनि यो कुराको विरोध गरेको हो। तपाईँलाई चाहिँ बरु अमेरिका पठाइदिएर, अमेरिका पुऱ्याइदिएर त्यसपछि डिभोर्स गरे हुने भन्ने मेरो चाहना थियो, मेरो पोइन्ट अफ भ्यू राखेको पनि थिएँ।
अब त्यो चाहिँ सायद हुन सकेन। अब तपाईँहरूको अब बढी भइसक्यो कि, अब बढी भइसक्यो, अब कन्ट्याक्टमा आएर सल्लाह हुन त त्यस्तै हो, त्यही हो। तपाईँ टेन्सन नलिनु। फ्यामिली मेम्बर भइसकेपछि अंश दिनै पर्छ। तपाईँको घरमा जतिजना फ्यामिली मेम्बर छ उहाँहरू सबैको भागमा अंश डिभाइड हुन्छ। जस्तै अब तपाईँ 3 भाइ हुनुहुन्छ, दुई भाइ हुनुहुन्छ भने 2 भाग, अनि तपाईँ आमा बाउ 4 भाग हुन्छ। अनि त्यो 4 भागबाट तपाईँको 1 भागबाट तपाईँको श्रीमतीलाई अंश काटेर दिनुपर्ने हुन्छ भने ऋण तपाईँको जति ऋण छ त्यसको पनि सेम त्यस्तै हुन्छ है। यति यति गरेर डिभाइड गर्ने भन्ने हुन्छ। तर तपाईँले चाहिँ एउटा अपिल के गर्न सक्नुहुन्छ भने उसलाई अब स्टेटमेन्टहरू देखाएर होइन, अब हजुरले स्टेटमेन्ट देखाएर प्रुफहरू देखाएर चाहिँ उसको चाहिँ यति खर्च लागेको छ, ऊ जाँदाखेरिको यो खर्च हो, उसले चाहिँ यो तिर्नुपर्छ भनेर एउटा अपिल चाहिँ गर्न सक्नुहुन्छ। मैले पनि मेरो एक्सलाई चाहिँ डिभोर्सको मुद्दा हाल्ने बेलामा त्यो भएकै हुँदैन भएको चाहिँ 1 करोडको ऋण देखाएको थियो कि फेरि होइन, त्यो झुटो ऋण चाहिँ चल्दैन। अनि म चाहिँ अलिकति बाठो भएर मेरो सपोर्टमा कोही पनि थिएन, मुद्दा लड्ने बेलामा पनि म एक्लैले लडेको हो। मैले चाहिँ घरको खर्ची सबै मैले धान्ने, सबै मैले गर्ने होइन, बच्चाहरूलाई फिसदेखि लिएर लगाउने, खुवाउने, हिँड्ने, बिजनेस सबै चाहिँ अब त्यो बिजनेसको लोनहरू पनि सबै चाहिँ मैले गर्ने, मैले तिर्ने। अनि उसले चाहिँ केही नगर्ने, अनि उसले चाहिँ 1 करोड ऋण देखाउने। अनि मैले के को लागि लिएको थियो 1 करोड ऋण, कसले दिएको थियो होइन, जसले 1 करोड दियो त्यसको के प्रुफ छ भनेर मैले चाहिँ त्यो कुरामा तर्क राखेपछि त्यो 1 करोड चाहिँ ऋण चाहिँ झुटो हो भन्ने कुरा प्रुफ भयो र मैले पाउनुपर्ने, मैले अनि मेरो बच्चाहरूले बराबरको अंश पाएको हो है। त्यो कन्डिसनमा त्यो हुन्छ। एउटा हजुरले के गर्न सक्नुहुन्छ भने हजुरले राम्रोसँग होइन, यत्रो बेइज्जत नगरिकन बरु पहिल्यै तेरो र मेरो अब केही हुन सक्दैन है। हो, तपाईँलाई चाहिँ गाह्रो भएको छ, तपाईँले चाहिँ अब धेरै सपनाहरू थियो होला होइन, त्यहाँ जाने अब धेरै सपनाहरू देख्नु भएको थियो होला, यता गर्ने उता गर्ने, तर तपाईँले त सुरुमै गल्ती गर्नुभयो नि त। सोसियल मिडियामा आएर चाहिँ हो अवेरनेसको लागि भिडियो बनाएको भनेर बेइज्जत गर्नुभयो होइन। अब यो टिकटकरहरूले, सोसियल मिडियाको मान्छेहरूले आफ्नो भ्युजको लागि, पैसा कमाउनुको लागि तपाईँको लागि बोलिदिने मात्रै हो। कानुन रूपमा लड्न जाँदाखेरि उनीहरूले आफ्नो अंश काटेर दिन्न तपाईँलाई है। अनि अब कोही कोहीले फन्डिङ तपाईँलाई गर्देला, कतिले गर्ला कति, त्यही पनि यस्तो केसमा चाहिँ फन्डिङ चाहिँ मलाई जहाँसम्म लाग्छ गर्दैन, अब दुखी बिमारको लागि गर्छ है। सो सबभन्दा पहिला यो अवेरनेस भन्छ नि, अनि कति मान्छे त ओ my God, बाहिरको लेडिजले कसैको श्रीमानको पैसा लुट्दाखेरि चाहिँ जस्टिस फर हर, अनि एउटा लेडिजले आफ्नै श्रीमानको अंश दाबी गर्दाखेरि फेरि justice for him, pure Nepali. So म चाहिँ कसैको साथमा पनि छैन, कसैको विरोधमा पनि छैन। नियम कानुन के हो मैले भनिदिएको हो। अब उतापट्टि तुलसा बहिनीको पनि त्यो डिभोर्सको आइरहे, सरी अंशको भिडियो आएको थियो, तर उसले चाहिँ सायद प्राइभेट गरेको छ, मैले उसको प्रोफाइलमा देखेको छैन, अरूमा देखेको छु, त्यही भएर मैले यो चाहिँ भिडियो बनाएन, नत्र भने यो टपिकमा पनि बनाउनु मन लागेको थियो। तपाईँलाई चाहिँ अंश सम्बन्धी कस्तो भिडियो चाहियो कमेन्ट गर्नु त, म त्यस्तै भिडियो बनाइदिन्छु है। तर कसैको चित्त दुख्यो भने फेरि पनि प्लिज मलाई माफ गरिदिनु होला। I am really very sorry है, जो सुकैको चित्त दुखे पनि है।